सिरिया घटनापछि रुसले आफ्नो शक्ति युक्रेनमा लगाएको छ। उसले सिरियामा रहेका आफ्ना सैनिकलाई फिर्ता बोलाएको छ। यता युक्रेनको सैन्य नेतृत्वले रुसी सेनाको द्रुत प्रगतिको बीचमा पूर्वी दोनेत्स्क क्षेत्रमा सुरक्षाको निरीक्षण गर्ने कमान्डरलाई प्रतिस्थापन गरेको छ। जनरल अलेक्जान्डर टार्नाभस्कीलाई जनरल अलेक्जान्डर लुत्सेन्कोको स्थानमा परिचालन र रणनीतिक समूह दोनेत्स्कको प्रमुख नियुक्त गरिएको छ। युक्रेन युद्धको मैदानमा ब्याकफुटमा रुसी सेना तीव्र गतिमा अघि बढिरहेको छ। युक्रेनले शनिबार रुसी सेनाले प्रोकोभस्क वरपरका गाउँहरूमा धेरै युक्रेनी स्थानहरू नष्ट गरेको बताएको छ। रुसले उत्तरी सिरिया र अलावी पर्वत क्षेत्रका मोर्चाहरूबाट आफ्नो सेना फिर्ता लिएको छ, तर दुई आधारहरू छोड्ने योजना घोषणा गरेको छैन। रुसले अन्तर्राष्ट्रिय आतंकवादसँग लड्न यी सैन्य आधारहरू कायम राख्न चाहेको बताएको छ। रुसी सेनाले बशर अल असद सरकारलाई बलियो बनाउन यी आधारहरू स्थापना गरेको थियो। बशर अल असद र उनका पिता हाफिज अल असदको रुससँग सधैँ घनिष्ठ सम्बन्ध रहेको छ। रसियाको हाल सिरियाको लाटाकिया क्षेत्रको मिमिममा हवाई अड्डा र टाटसमा नौसेना आधार छ। शुक्रबारको स्याटेलाइट तस्बिरमा एयर बेसको अगाडि दुईवटा एन्टोनोभ AN-124 विमानले सामान बोकेको देखाइएको छ। तीमध्ये एउटा विमानले शनिबार त्यहाँबाट उडान भरेको थियो। एन्टोनोभ विश्वको सबैभन्दा ठूलो विमानवाहक जहाज हो। रुसी आधारहरूबाट केही भारी सामान रुस पठाइएको छ। सिरियाली सेनाका धेरै उच्च पदस्थ अधिकारीहरू रुससँग सम्पर्कमा रहेको र आवश्यक परेमा रुसी आधारहरूमा शरण लिन सक्ने पनि खुलासा भएको छ। डिसेम्बर 8मा अपदस्थ राष्ट्रपति बशर अल असदको विमान दमास्कसबाट उडान गरेपछि लाटाकियाको रुसी आधारमा पुगेको थियो र त्यहाँबाट मस्को उडेको थियो। रुसी राष्ट्रपतिको क्रेमलिन कार्यालयले सिरियाका नयाँ शासकहरूसँग सैन्य आधार बारेमा कुरा गर्ने बताएको छ। रसिया सिरियासँग लामो सम्बन्ध कायम राख्न र त्यहाँ आफ्नो सैन्य आधार कायम राख्न चाहन्छ। सिरियामा रुसको उपस्थिति उसको सुरक्षा र स्थिरताका लागि आवश्यक छ, तर अमेरिका सिरियामा आफ्नो प्रभाव विस्तार गर्न चाहन्छ। अमेरिकी विदेश मन्त्री एन्टोनी ब्लिङ्केनले अमेरिकी अधिकारीहरूले सिरियाका नयाँ शासकहरूसँग सम्पर्क स्थापित गरेको बताएका छन्। विश्वका धेरै देशहरूले यस समस्याको सामना गरिरहेका छन्। तीमध्ये एउटा रुस हो, जुन युक्रेनसँग युद्धमा छ। अमेरिकाले युक्रेनलाई समर्थन जारी राख्ने बताएको छ। यसबीच वासिङटनसँगको सम्बन्ध द्वन्द्वात्मक भएकाले रुसले आफ्ना नागरिकहरूलाई अमेरिका भ्रमण नगर्न चेतावनी दिएको छ। रुसले उनीहरू अमेरिकी अधिकारीहरूबाट जोखिममा पर्न सक्ने दावी गरेको छ। विदेश मन्त्रालयकी प्रवक्ता मारिया जाखारोभले पत्रकार सम्मेलन मार्फत यो चेतावनी जारी गरेकी हुन्। अमेरिका र रुसको सम्बन्ध अहिलेसम्मकै सबैभन्दा खराब अवस्थामा पुगेको छ। केही विज्ञहरू विश्वास गर्छन् कि 1962 को क्युबाली मिसाइल संकटपछि रुस अमेरिका सम्बन्ध कुनै पनि समयभन्दा खराब छ। संयुक्त राज्य अमेरिकाको भ्रमण चाहे व्यक्तिगत रूपमा होस् वा आधिकारिक आवश्यकताले गम्भीर जोखिमहरूले भरिएको हुन सक्छ, विदेश विभागका प्रवक्ता मारियाले भनेकी छन्। रुस र अमेरिका बीचको सम्बन्ध बिग्रदै गएको छ, तर ट्रम्पको आगमनपछि उनले रुसलाई कस्तो हेर्छन् भन्ने हेर्न बाँकी नै छ। हामी तपाईलाई संयुक्त राज्य अमेरिका र यसका सहयोगी राज्यहरूको यात्रालाई बेवास्ता गर्न आग्रह गर्दछौं। सबैभन्दा पहिले क्यानाडा र युरोपियन युनियन सहित विदेश मन्त्रालयको प्रवक्ता मारिया जाखारोभाले एक विज्ञप्तिमा भनेकी छन्। त्यस्तै अमेरिकाले पनि आफ्ना नागरिकहरूलाई रुसी सुरक्षा अधिकारीहरूद्वारा उत्पीडन वा नजरबन्दको सामना गर्न सक्ने भन्दै रुसको यात्रा नगर्न सूचना जारी गरेको छ।